नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। मैले आज एउटा विशेष भिडियो बनाउँदैछु। तपाईँहरू सम्पूर्ण भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला ताकि सम्पूर्णलाई सहज होस्, नयाँ साथीहरूलाई सहज होस्। जुन पहिलोचोटि नेपाल जाँदै हुनुहुन्छ छुट्टीमा अथवा फिनिसमा, उहाँहरूको लागि यो विशेष गरी यो भिडियो चाहिँ। अनि कतिपय साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो के भनेपछि, अब कोही टाढा टाढाबाट आउने साथीहरू चाहिँ एक दिन अगाडि अथवा दुई दिन अगाडि नै यहाँ ल्याएर छोडिदिन्छ बोसले अथवा कम्पनीले, अथवा आफै आउनुपर्छ भन्नुहुन्छ। यदि त्यस्तो साथीहरू हुनुहुन्छ भने तपाईँहरू यहाँ आउनु पर्यो। त्यसपछि यहाँ आइसकेपछि आफ्नो अब बस्ने ठाउँ यतातिर अहिले चाहिँ छैन, पहिला यहाँ अगाडि यहाँनिर थियो, अहिले चाहिँ छैन, यहाँबाट पुरै हटाइदिइसकेको छ। त्यस कारणले अब तपाईँ कता बस्ने, के गर्ने, कहाँनिर उ गर्ने भन्ने धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो, कतातिर होला बस्न, कता बस्न मिल्छ होला भनेर धेरैले भन्नुभएको थियो। त्यस कारणले मैले आज यो भिडियो उहाँहरूको लागि बनाउँदैछु। अब नर्मली तपाईँहरू यहाँ आइसकेपछि यहाँनिर हो सबैजना मान्छेहरू देख्न सक्नुहुन्छ, सबै यताउता होइन छन्। अब तपाईँहरूलाई बस्नको लागि एकदमै समस्या छ। अब त जस्तै मानौँ एक दिन नै बस्नु पर्यो होइन, एक रात नै यता बस्नुपर्ने भयो होइन, बेलुकै आउनुभयो, तपाईँको भोलि बेलुकाको फ्लाइट हो, तर आज बेलुकै आइदिनु भयो तपाईँ यहाँ भनेपछि त एक रात एक दिन पुरा बस्नुपर्ने भयो। त्यस कारणले तपाईँहरू कता बस्ने के गर्ने भन्ने तनाव लिनुभएको हुन्छ। कतिपय साथीहरूले धेरैले जिज्ञासा त्यो गर्नुभएको थियो, त्यो बस्ने ठाउँहरू हामीलाई सिकाइदिनु पऱ्यो, कता गएर बस्दा राम्रो हुन्छ, सुरक्षित हुन्छ भन्नुभएको थियो। त्यस कारणले तपाईँहरूको लागि सुरक्षित ठाउँ भन्ने कुरा अब लेभल 5मा जताततै पनि सुरक्षित हो। तर कहिलेकाहीँ यसो बस्दाखेरि कहिलेकाहीँ यसो मान्छेहरूले, कोही फटा मान्छेहरूले आएर तपाईँहरूलाई यताउति गरेर ठग्न सक्छ। त्यसकारण तपाईँहरू त्यसबाट बच्नको लागि के गर्नु पर्यो भनेपछि यतातिरबाट टक्क यतातिर सबै कुराहरू अब आफ्नो ब्यागहरू ट्रलीमा हालेर तपाईँहरू टक्क यहाँबाट अब होइन अलि अगाडि बढ्नु पऱ्यो। यहाँबाट तपाईँहरू सिधै जुनसुकै ठाउँबाट पनि यतातिरबाट गए नि हुन्छ, त्यस्तो फरक परेन। तपाईँहरू त्यहाँबाट सिधै यता अगाडि चेक इन त तपाईँहरूको हुँदैन, तपाईँ त काउन्टर खोलेपछि मात्रै चेकिङ गर्ने हो। त्यस कारणले बस्नको लागि तपाईँहरू कता जानु पऱ्यो भनेपछि तपाईँहरू सिधै त्यताबाट अहिले कुर्सी यता हटाएको छ, यतातिर ल्याएको छ अगाडितिर, जुन हाम्रो इमिग्रेसनतर्फ झर्ने ठाउँतिर ल्याएको छ कुर्सीहरू, बस्ने कुर्सीहरू। तपाईँहरू त्यहाँबाट आफ्नो सामानहरू, लगेजहरू आफ्नो ट्रलीमा हालेर तपाईँ टक्क राखेर हजुरहरू यता अगाडि जुन इमिग्रेसन झर्ने गेटहरू छ, ABC गेटहरू छ अगाडि, यतातिर आउन सक्नुहुन्छ है। यतातिर है इमिग्रेसन झर्ने बाटो लिएर यतातिर कुर्सीहरू, बस्ने कुर्सीहरू राखिदिएको छ। त्यस कारणले तपाईँहरू यता आएर बस्न सक्नुहुन्छ। उता अगाडितिर टक्क कुर्सीहरू छन्, तपाईँ त्यो कुर्सीमा आएर छपक्क आफ्नो सामानहरू राखेर मजासँग यतातिर जता बस्दा नि हुन्छ है, त्यस्तो समस्या केही पनि हुँदैन, त्यहाँ बस्न पाउँछ, कसैले पनि तपाईँलाई केही भन्दैन। तर तपाईँहरू कुनै पनि व्यक्तिहरूले तपाईँलाई आएर अब सोधपुछ गर्न लायो, कुनै डकुमेन्टहरू माग्न थाल्यो, के यताउति गर्न थाल्यो भने तपाईँहरूले त्यो चाहिँ नदिनु होला है। कसैले ठग्नलाई तपाईँहरूलाई अब यताउति गर्नलाई, ठगी गर्नलाई तपाईँहरूलाई त्यति कुराहरू गर्छन्। त्यस कारणले तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यदि कुर्सीहरू छन् बस्नलाई, तपाईँहरू यता आएर मजासँग आफूले आफ्नो ब्यागहरू, सामानहरू, यो मान्छेहरू सबैले यहाँ बसिरहेको छ। तपाईँहरू कुर्सी, खाली कुर्सी हेरेर यतातिर आएर यो खाली कुर्सीमा टक्क तपाईँ रेस्ट गर्न सक्नुहुन्छ। रातभरि, दिनभरि, दुई दिन, जति दिन बसे पनि यहाँ फरक पर्दैन, कसैले केही भन्दैन, यहाँ बस्न पाउँछ मजाले है, यहाँनिर बस्न पाउँछ। तपाईँहरू यिनी कुर्सीहरूमा टक्क आएर मान्छेहरू बसिरहेको छन्, यहाँनिर आएर तपाईँहरू मजाले बस्न सक्नुहुन्छ, तपाईँलाई समस्या केही पनि हुँदैन यहाँ बस्दाखेरि है त। सबैजना मान्छेहरू रेस्ट गर्दा बसिरहेको छन्, उनीहरूको फ्लाइट ढिला होला अथवा के होला, त्यही भएर यहाँ बस्ने कुर्सीहरू छ। यहाँ आएर तपाईँ मजासँग बस्न सक्नुहुन्छ, तपाईँहरूलाई कसैले पनि केही भन्दैन। त्यस कारण तपाईँहरू यहाँ आएर यो कुर्सीहरूमा मजासँग रेस्ट गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ होइन, तपाईँलाई केही समस्या हुँदैन। तपाईँ यो फ्लोरभरि यताउता दायाँ बायाँ जताततै घुम्दा पनि तपाईँलाई कसैले केही भन्दैन, यहाँ चाहिँ त्यस्तो ठगी हुँदैन। अब कहिलेकाहीँ अब यहाँ पनि कसैले यताउति गरेर उ गर्ला, तर तपाईँहरू सिधा तरिकाले अब सोझो तरिकाले उ गर्नु भएन। तपाईँ आफू अलिकति तपाईँ बाठो पनि बन्नु पऱ्यो, चलाक पनि बन्नु पऱ्यो। त्यस कारणले केही समस्या हुँदैन। तपाईँहरू यदि टाढाबाट आउने साथीभाइहरूको लागि यो भिडियो, तपाईँहरू आएर एक दुई दिन अगाडि नै आएर, एक दुई दिन अगाडि नै आएर यता एयरपोर्टमा बस्नुपर्ने फ्लाइटको लागि त्यस्तो समस्याहरू कम्पनीहरूले अथवा तपाईँ को बोसहरूले अथवा तपाईँ आफै पनि अगाडि नै आउनुपर्ने त्यस्तो समस्या छ भने यहाँ आएर तपाईँहरू यहाँ बस्नुहोस्, यस्तो कुर्सीहरूमा बस्नुहोला, मजासँग बस्न पाइन्छ है। लेभल 5 को यता अगाडि इमिग्रेसन झर्ने बाटोमा बी नम्बरको गेट तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर बी नम्बर गेट, त्यो इमिग्रेसन झर्ने गेट हो। अर्को उतातिर अर्को दाहिने साइडतिर सी नम्बरको गेट छ, त्यो इमिग्रेसन झर्ने बाटो। र यहाँ आएर बस्ने, अनि तपाईँको फ्लाइट हुनुभन्दा 4 घन्टा 3 घन्टा अगाडि तपाईँले बोर्डिङ पास लिने, अनि बोर्डिङ पास लिएर तपाईँहरू सिधै इमिग्रेसनतर्फ झर्न सक्नुहुन्छ भन्दै यो सम्पूर्ण नयाँ साथीहरू जुन टाढाबाट आएर 4-5 घन्टा अगाडि नै आएर होइन, त्यस्तो फ्लाइट गर्नुपर्ने साथीहरूको लागि हो। त्यस कारणले तपाईँहरू सम्पूर्ण साथीहरूलाई यो जानकारी भयो र सबैजनाले यो भिडियो सेयर गर्नुहोस्, सम्पूर्ण साथीभाइहरूलाई पुऱ्याइदिनुहोस्। जुन टाढाबाट आएर यहाँ एक दुई दिन बस्नुपर्ने साथीहरू, एक दिन एक रात त्यस्तो बस्नुपर्ने साथीहरूको लागि यो भिडियो विशेष गरी तपाईँहरू सम्पूर्णलाई धेरै धेरै सम्झना, मिठो मिठो माया। सबैले यो भिडियोहरू सेयर गरेर हाम्रो सम्पूर्ण साथीभाइहरूलाई पुऱ्याइदिनुहोस् है। अब त्यस्तो केही खान मन लाग्यो, भोक लाग्यो तपाईँहरूलाई एकदमै भने पनि यतातिर अब त्यति सस्तो त हुँदैन, तर महँगै हुन्छ। तर पनि तपाईँले पाउरोटीहरू होइन, चिया कफीहरू त्यस्तोहरू यहाँ पिउन सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। यता अब सबै कुराहरू पाउँछ, नपाउने होइन, तर अलिकति अरूको ठाउँभन्दा यहाँको अलिकति महँगै हुन्छ। त्यस कारणले थोरै थोरै महँगो होला, तर पनि पाउँछ सबै खानेकुराहरू। एटिएमहरू छ यहाँ, पैसा निकाल्न तपाईँको एटिएम कार्डमा पैसा छ भने यस्तो यस्तो रोटीहरू, डोनटहरू यस्तोहरू पाउँछ। अब होइन, म त अलि चिकन सिकन यसो खान्छु भने पनि त्यतातिर सबै पाउँछ। यो पिज्जा, चिकन सबै, बर्गरहरू सबै तपाईँले खाने सम्पूर्ण खानाहरू पाउँछ है। म्याकडोल, केएफसीहरू सबै कुराहरू पाउँछ, म्याकडोल पाउँछ त्यहाँनिर, सबै यहाँ खानेकुराहरू सबै पाउँछ, नपाउने केही छैन। अलिकति पैसा महँगो लाग्ला त्यति मात्रै हो। त्यतातिर आएर पनि बस्न सक्नुहुन्छ, खाना खाँदै यतातिर रेस्ट गर्दै पनि सक्नुहुन्छ। त्यतातिर जताततै तपाईँ चाहिँ यता ओभर लेभल 5मा जताततै घुम्न पायो, बस्न पायो है, त्यस्तो केही पनि हुँदैन, कसैले तपाईँलाई केही भन्दैन। यो चाहिँ इमिग्रेसन झर्ने बाटो हो, सी गेट सी, यहाँबाट बल्ल इमिग्रेसन झर्ने हो। इमिग्रेसन झर्नुभन्दा पहिला यहाँ गेटहरू हुन्छन्, त्यो गेटबाट मात्रै इन्ट्री भएर जो बल्ल हामी झर्न पाउँछ। त्यस कारणले यता माथितिर जताततै घुम्न पायो तपाईँहरू है। ल, यो भिडियो सबैले सेयर गर्नुहोस्। हाम्रो टाढाबाट आउने साथीभाइहरू यहाँ आएर कता बस्ने, कता खाने, कता को गर्ने भन्ने साथीहरूको लागि यो भिडियो सबैले सेयर गरेर उहाँहरूलाई पुऱ्याइदिनुहोस्। र मलाई जसले कमेन्ट गर्नुभएको थियो, कल गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो, एउटा त्यो भिडियो बनाइदिनुहोस्, कतातिर बस्ने के गर्ने त्यो सिकाइदिनुहोस्, भिडियोमा देखाइदिनुहोस् भन्नुभएको थियो, उहाँहरूको लागि यो भिडियो हेरेर सबैले लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै अहिलेलाई यति नै। बाँकी अर्को अपडेटहरू, अर्को जानकारीहरू म तपाईँहरूलाई लिएर आउने नै छु। भिडियोहरू सबैजनाले हेरेर सेयर अनि लाइक कमेन्ट गर्नुहोला, फलो पनि गर्नुहोला भन्दै अहिलेलाई यति नै। अर्को भिडियो तपाईँहरूलाई म अर्को जानकारीमा लिएर अर्को भिडियो तपाईँहरूलाई फेरि पनि राख्नेछु भन्दै हवस् त, नमस्ते, बाई बाई।